श्री परमात्मने नमः। ओम श्री गुरु चरण कमलेभ्यो नमः। गुरुको चरण कमलमा हार्दिक हार्दिक अभिवादन गर्दै अनि यो युट्युब हेरेर बस्नुभएका दर्शक महानुभावहरूमा मेरो हार्दिक हार्दिक नमन। साथै मलाई सघाउने सञ्जीव पराजुलीजीले मलाई सघाइराख्नु भएको छ र हरेक सुनेर बस्नुहुने, हेरेर बस्नुहुने सम्पूर्णले मलाई सघाइराख्नु भएको हुन्छ। अहिले प्रत्यक्षमा मलाई सघाइराख्नु भएको छ भने यो सुनिसके पछाडि जुन श्रवणले तपाईलाई सघाउनेछ, किनकि भगवान कृष्णले भनेको छ गीतामा, ज्ञान जस्तो पवित्र अरू कुनै छैन यस लोकमा, त्यो त समयले योगी आफै भित्र उदाउँछ हो। ज्ञान आफूभित्र आफै उदाउँछ मात्रै भक्ति साधनामा तपाईँ रमे पुग्छ, यानि कि रमाए पुग्छ। भक्ति साधनामा रमाउँदाखेरि तपाईँ यसरी रमाउनुहोस् जसरी हनुमान रमाउनु भयो, रामको भक्ति देखेर, भक्ति जानेर। देखेको मात्रै भरमा भक्त रमाउँदैन। प्रिय श्रोताहरू, भक्ति त्यतिखेर रमाउँछ जतिखेर तपाईँको मन भक्तिमा रमाउँछ। जसरी भगवान रामको नाम देखेर, नाम सुनेर, नाम जपेर हनुमान रमाए। राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा। रघुपतिको दास बन्नको लागि के गर्नु पर्ला? केही गर्नु पर्दैन। भजन तुम्हारो, भजन तुम्हारे रामको पावै, तुम्हारे भजन रामको पावै, जन्म जन्म के दुख विश्रामै। हेर्नुहोस् त, भक्ति भनेको त्यस्तो राजमार्ग हो एउटा मानव मात्रको लागि, जुन राजमार्गमा तपाईँ हिँड्न पाउनाले तपाईँ जीवनभरि रमाउनुहुन्छ। भक्ति भनेको एकछिनको रमाइलो होइन प्रिय मित्रहरू। भक्ति भनेको जुन दिन तपाईँले भक्तिमा प्रवेश गर्नुभयो, प्रवेश गरेकै दिनदेखि बडो रमाइलो जिन्दगी तपाईँले भेटाउनुहुन्छ, निरोगी जीवन तपाईँले भेटाउनुहुन्छ, फराकिलो संसार तपाईँले भेटाउनुहुन्छ, तपाईँले योग भेटाउनुहुन्छ। हामी भन्ने गर्छौँ भक्ति योग गरौँ निरोगी हो। साँच्चै भक्ति योग गर्नाले मान्छे साँच्चै निरोगी हुन्छ, तनको निरोगी अनि मनको पनि निरोगी। तनको रोगीलाई उपचार गरे लाग्छ, मनको रोगीलाई उपचारले लाग्दैन, कहिल्यै पनि, कहिल्यै पनि लाग्दैन। मनको रोग साँच्चैको रोग हुन्छ। त्यो मनको रोग निवारण गर्नको लागि नाम सङ्कीर्तन मैले यहाँलाई बारम्बार भन्ने गरेको छु। हामी पछि लाग्दा कसको पछि लाग्ने? व्यक्तिको पछि लाग्ने, मान्छेको पछि लाग्ने होइन, भगवान रामको पछि लाग्ने। रामको पछि लाग्दा यसरी लाग्ने, रामको पछि लाग्दा यसरी लाग्ने। रामलाई अघि लाउला, रामकै पछि म धाउला, रामलाई अघि लाउला, रामकै पछि म धाउला, रामलाई अघि लाउला, रामकै पछि म धाउला, ए रामकै पछि म धाउला, ए रामकै पछि म धाउला। किन धाउने? धाउनाले के पाइन्छ? आज त स्वार्थी संसार छ, केही पाउने भए धाउने, नपाउने भए नधाउने। केही पाइन्छ, के पाइन्छ? भक्ति पाइन्छ, भगवान रामको भक्ति पाइन्छ। त्यसैले त हनुमान पछि लागे नि हो। हामी पनि त्यसै गरी पछि लाग्दा भक्ति पाइन्छ। कस्तो खालको भक्ति पाइन्छ भन्दा नि, कस्तो खालको भक्ति पाइन्छ भन्दा रामका पैतालामा कमल फुल फुलेको, रामका पैतालामा कमल फुल फुलेको, रामका पैतालामा कमल फुल फुलेको, ए कमल फुल फुलेको, ए कमल फुल फुलेको, त्यसैमा मन भुलेको, त्यसैमा मन भुलेको, त्यसैमा मन भुलेको, त्यसैमा मन भुलेको। आहा, कति मिठो भक्ति। संसारी वासनामा यो मन भुलुन्जेली मेरो मन दुखी, दुखी मन, मन दुखी कि तन दुखी, मन दुखी भयो कि तन दुखी भयो। जब संसारी वासनाबाट हामी विमुख हुन्छौँ, भक्ति रसमा डुब्छौँ, सुखी संसार, आहा सुखै सुखको संसार, आहा संसार। रामले मात्रै त्यसो भन्नु भएन, मेरो पछि लाग लक्ष्मण भनेर भगवान कृष्णले पनि भन्नुभयो, अर्जुन मेरो पछि लाग, मेरो पछि लाग कृष्णले भन्नु भएन, मेरो भजनको पछि लाग भन्नुभयो, भजेर तर्छौ भन्नुभयो। कीर्तन सर्व पापानि विलयन्ति दक्षिणा, तिमीले कीर्तन गाउने गर हे अर्जुन। कीर्तन कस्तो कीर्तन भन्दा आशा सङ्ग्रह छोडेको कीर्तन। बस यो मनलाई आशा सङ्ग्रह छोड्न लगाऊ, तर तिमीले लगाएर छुट्दैन। तिमीले विषयलाई म तुरुन्तै छोड्छु भनेर जतिसुकै मरिमेट विषय मनले छोड्न मान्दैन। अनि केले चाहिँ मान्छ त भन्दा मनाउन सके मान्छ। मनाउन सक्नलाई कीर्तनमुखी हुनुपर्छ। तपाईँ कीर्तन गाइरहनुहोस्, मन आफै त्यागी हुन्छ, आफै छुट्छ आशा सङ्ग्रह विषयको र भक्ति रसमा संलग्न हुन्छ। चाहे कृष्णको पछि लाग्दा भजनको पछि लाग्नुहोस्, चाहे रामको पछि लाग्दा नामकै पछि लाग्नुहोस्, यो एउटै हो। नामको पछि लाग्नु भने पनि कीर्तन हो र कीर्तनकै पछि लाग्नु भने पनि कीर्तन हो। र जुनसुकै भगवानको पछि लगाउन जान्नुभयो तपाईँले भने त्यही हो भक्ति साधना। भक्ति साधना भनेको त्यही हो। धेरै भक्तहरूले मलाई सोध्नु भएको थियो, प्रश्न गर्नुभएको थियो र प्रश्नको समाधान चाहिँ म आज यहाँलाई आफूले जाने सकेसम्मको गर्नेछु। जुन प्रश्न बाबाले योग भन्नुहुन्छ, योग भन्नुहुन्छ, योग कसरी सिक्ने, ध्यान भन्नुहुन्छ, ध्यान कसरी सिक्ने, ध्यान केलाई भनिन्छ, ध्यानमा बस्दा कस्तो हुनुपर्छ, यी सारा कुरा भगवान कृष्णले बताउनु भएको छ। ध्यान बस्नका लागि तपाईँ पहिला त पवित्र हुनुपर्छ, तपाईँको मन पवित्र हुनुपर्छ, मन भगवानपट्टि फर्केको हुनुपर्छ। फेरि पनि तपाईँ ध्यान बसेपछि भगवानपट्टि नै फर्किन्छ अझै यो मन हो। भगवानपट्टि नफर्किकन योग हुँदैन, भगवानपट्टि नफर्किकन ध्यान लाग्दैन, ध्यान नलागिकन तपाईँको मनले शान्ति पाउँदैन। दिगो शान्ति हेर्नुहोस् त, शान्त चित्त रजशून्य निष्पाप ब्रह्म तन्मय, त्यस्तो कर्मयोगीमा सुख आउँछ अक्षय। अक्षय सुख भनेको ननासिने नमासिने सुख, ब्रह्म सुख। त्यो सुख प्राप्त गर्नका लागि नै हो भक्ति, त्यो सुख प्राप्त गर्नका लागि नै हो ज्ञान। जब त्यो सुख प्राप्ति हुन्छ ब्रह्म सुख, त्यो कहिल्यै नासिँदैन, कहिल्यै नासिँदैन। यो कहिलेलाई काम लाग्छ भन्दा अन्तिम समयलाई काम लाग्छ। अन्तिम अन्त्यकालमा दिन्छ यसले, अन्त्यकालमा दिन्छ यसले साह्रै नै ठुलो काम, साह्रै नै ठुलो काम। अन्त्यकालमा दिन्छ यसले साह्रै ठुलो काम, ए अन्त्यकालमा दिन्छ यसले साह्रै ठुलो काम, ए अन्त्यकालमा दिन्छ यसले साह्रै ठुलो काम। सीताराम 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 सीताराम।
हे सीताराम सीताराम सीताराम, हे सीताराम सीताराम सीताराम। अन्तकालमा दिन्छ यसले साह्रै नै ठुलो काम, साह्रै नै ठुलो काम। हामी जहाँसुकै पनि प्रवचन गर्दाखेरि नाम जप्नुहोस्। नाम शक्तिशाली छ, नाममा ठुलो शक्ति छ, ठुलो भक्ति छ। हामी यही नै भन्ने गर्छौँ। नाउँमा कस्तो खालको भक्ति यहाँलाई भनेर नै पर्दैन, सबै जानकार हुनुहुन्छ। हनुमानजीले सेतु बाँध्दाखेरि रामको नामको कति प्रभाव पार्नुभयो, राम पनि दङ्ग पर्नुभयो। ए हनुमान, तिमीले के चमत्कार गर्दैछौ यस्तो? श्रीराम जप्छौ, यत्रा बाँदर सबलाई पनि श्रीराम जपाउँछौ, पानीमाथि ढुङ्गा पर्खाल लगाउँछौ, तिम्रो के चमत्कार हो यो? मलाई पनि साह्रो रहर लाग्यो, एउटा ढुङ्गो ल्याउ ल्याउ खै भनेर भन्दा ढुङ्गो खसालिदिनु भयो रामले, मात्रै ढुङ्गो खसालिदिनु भयो, त्यहाँ राम नाम लेखिएन। रामलाई लाग्थ्यो त्यो राम त मेरै नाम हो, म आफै राम हो, मैले खसेलाई ढुङ्गो बस्छ हनुमानले जस्तै लागेको थियो। श्रीराम नलेखिकन खसालेको ढुङ्गो गयो, पाताल पुग्यो, कहाँ पुग्यो कहाँ पुग्यो, राम दङ पर्नुभयो। अनि हनुमानलाई सोध्नुभयो, ए हनुमानजी एउटा कुरो भन भन, तिमीहरू सारा बाँदरले चाहिँ खसाले ढुङ्गा सबै पर्खाल लाएर चाङ लाएर बस्ने, पुल बाँधिने यत्रो, मैले खसाले ढुङ्गो चाहिँ पाताल पुग्यो नि, के अर्थ छ यसमा, के कारण पर्यो यसमा, ल भन भन। भन्दा प्रभु यसमा त मैले क्षमा माग्नै पर्छ, म क्षमा माग्छु। हामी प्रत्येकले लेखेका ढुङ्गा जय श्रीराम लेखेकै हुन्छ, लेखेकै छ। त्यो राम नामको कारणले ढुङ्गा पर्खाल लागेको छ। हजुरले राम नाम लेखिरहेको छैन, त्यस कारण पाताल पुग्यो। हजुरको भन्दा त हजुरको नामको शक्ति बढी छ नि। अनि राम दङ पर्दै भन्नुभयो, धन्य हनुमान, धन्य हनुमान, धन्य हनुमान। रामले पनि मान्नु। भक्ति भनेको त्यस्तो चिज हो, जो कोही भक्तले भक्तिलाई मान्छ, नामलाई मान्छ, नाम सङ्कीर्तन गर्नाले उसको यो धराधाममा बाटो बन्छ, यस्तो बाटो बन्छ उसको कि रेलको लिक के त्यति सिधा होला, त्यति सिधा बाटो बन्छ, जीवनभरको बाटो बन्छ तपाईँको राम नाम जप्नाले। राम नामको महिमा जसरी छ भने कृष्ण नामको महिमा पनि उसै गरी छ। अर्को अङ्कमा कृष्ण नामको महिमा, अनि अर्को अङ्कमा शिव नामको महिमा। कुन भगवानको नाम जप्ता भगवानको भक्त तल पर्छ र कहिल्यै तल पर्दैन। भगवानको नाम जप्ने भक्त कहिल्यै पनि तल पर्दैन। उसका लागि ठुलो विश्वविद्यालय नै यही हुनेछ, भक्तिको राजमार्ग। भक्ति गर्ने भक्तका लागि ठुलो विश्वविद्यालय नै यही छ, आफै भित्र छ, आफ्नै श्वासभित्रै छ। त्यसैले त म हजुरहरूलाई श्वास श्वासमा पढ्नको लागि केदार टिभीमा मैले प्रवचन गरिसकेको छु कि श्वास श्वासमा शिव छन् भनेर। शिव प्रत्येक श्वासमा तपाईँले खोज्न सक्नुहुन्छ यसरी। सोहम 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 शिवोहम, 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 सोहम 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 सधैँ जप्ने गर, सोहम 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 सधैँ जप्ने गर, सोहम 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 कैठभर, सोहम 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 कैठभर। हेर्नुहोस्, त्यही श्वासको भरमा यो शरीर खडिएको छ। त्यो श्वासले छाडेको दिन होइन छिन, उठिनखेरै यो फलानु नाम गरेको सास के अरे यो शरीर रहँदैन, शरीर ढल्छ अनि लास हुन्छ, अनि शव भन्छन्, अनि यो लासलाई लैजाऊ भन्छन्, लासलाई चलाऊ भन्छन्, लासलाई जलाऊ भन्छन्, सबै तपाईँको नाउँ त मिचिहाल्छ। लास, तपाईँको शरीरलाई लास, जसले पनि लास भन्न थाल्छ, लास जलाएर आयो भन्न थाल्छ, मलामेलाई पनि बस बस। यो शरीर लास भइसकेपछि केही गरौँला भन्ने तपाईँको अस्तित्व केही पनि रहँदैन भन्दै मैले आज यो भक्ति साधनाको दुई चारवटा प्रश्न उत्तर गर्नु थियो। मैले खुरुखुरु उत्तर मात्रै दिएँ। विगतमै भक्तहरूले मलाई प्रश्न गर्नुभएको थियो, ध्यान कसरी गर्ने, ध्यान गरेर के पाइन्छ, ध्यान गरेर कसो हुन्छ, के हुन्छ, बाटो कसरी बन्छ इत्यादि कुराहरू धेरै भक्तहरूले मलाई जिज्ञासा राख्नु भएको थियो। सबै जिज्ञासाको समाधान गरिसकेँ भन्ने चाहिँ रहेन, किनकि अर्को अर्को अङ्कमा पनि मैले यही भक्तको जिज्ञासाको समाधान गर्ने मूल मन्त्रलाई लिएर उपस्थित हुनेछु। आजको अङ्कबाट चाहिँ हजुरहरू सबै यो युट्युब हेरेर बस्ने भक्त श्रोताहरूमा भक्ति साधनाको सेरोफेरोमा रहेर प्रणाम गर्दै म बिदा चाहन्छु। हरि।